7-7 महिनासम्म पेटमा थाङ्ना लुकाउँदा पनि केही थाहा नपाउने म जस्तो गुवास लोग्नेलाई जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने छ त्यसको दिमागमा। गएर भेट्ने बित्तिकै एक चड्कन लगाएपछि सब चिज ओकाल्छ त्यसले। हेर्नुहोस्, ढोकामा तालासाला लगाएर पक्कै पनि यो माइत गए। मलाई जहाँसम्म लाग्छ किस्ने पनि अहिले यो गाउँमा छैन। यिनीहरूले के चाल चल्दैछ बुझ्दैछु म पनि। भाउजू
के भन्नुभयो?
हुन्छ भन्नुभएको छ भाउजू। डाक्टर साहब, डाक्टर साहब।
बाबु चन्द्र, ए चन्द्र, चन्द्र, तँ त रातभरि मलाई कुरेर बसिछस्। तल म्याट ओछ्याएर सुतेको भए पनि त हुन्थ्यो।
बुवा ठिकै छ। हजुर।
बुवा कस्तो छ अहिले हजुरलाई?
हाल त ठिकै छ। अनि तिमीहरूले म बिरामी भएको कुरा कसैलाई पनि भनेका छैनौ?
चन्द्रे बाबुले अहिले कसैलाई थाहा नदिउँ भइगयो भन्नुभयो, कसैलाई पनि भनेको छैन, तर मुनालाई चाहिँ थाहा छ।
कसरी भाउजू?
मुनाले नै भनेर म यहाँ आएकी।
एकचोटि फोन गरिहाल्नुहोस् न दिदी प्लिज। बुवा पनि त्यही चापागाउँमै हुनुहुन्छ जस्तो छ।
मुना अनि बुवा चापागाउँ भएर के भयो त? किन आत्तिएको?
दिदी बुवा त्यहाँ चापागाउँ हस्पिटलमा हुनुहुन्छ जस्तो छ।
हुन्छ मुना, म बाबुलाई फोन गरेर कुन हस्पिटल रहेछ बुझेर गइहालेँ। ल ल।
अनि मुनाले थाहा पाउँदा थाहा पाउँदै किन आएन त भेट्नलाई?
उसले अरूलाई भनेकी छैन, त्यही पनि आमाले मैले चन्द्रलाई फोन गरेको छु आउँदैछ भन्नुभएछ, अनि उसले आउने बहानै पाइन। त्यही पनि आज मिल्यो भने आउँछु त भन्दैछ, आउँछिन् होला। बाबु, मुना आउने कुरा सुन्नासाथ तपाईँलाई के भयो एक्कासी? मलाई थाहा छ तपाईँ र मुना बीच केही कुरामा असमझदारी भएको छ। पहिला बुवालाई सन्चो बनाएर त घर लिएर जाउँ, त्यसपछि सबै कुरा भन्छु बुवा म।
यिनीहरूमा के भएको छ? यसले मुनाको फोन पटक पटक काटेको देखेको छु मैले। भएको चाहिँ के हो?
फोन काट्दैमा समस्याको समाधान हुने होइन क्यारे। मलाई मुनाले कसैलाई पनि नभन्नु भनेर कसम खुवाएकी छे। अब त पापै लागे पनि लागोस्, कसम ससम सबै तोडेर म सबै भन्छु बुवा। उनीहरूलाई किन थाहा दिँदैनौ जसको लागि तिमीले यो सब गर्दैछौ? तिमी पनि त त्यही घरको सदस्य हो नि। घरका ऋणका खाडलहरू पुर्नका लागि, चन्द्रे बाबुको जीवनस्तर उकास्नको लागि र घरमा भएका बुढा बाआमाको उपचार गर्नको लागि त तिमीले यो सब गर्दैछौ। तर तिमी किन भन्दैनौ यो सबै कुरा?
भयो दिदी, अहिले केही पनि नभन्नु। म अहिले केही पनि भन्दिनँ र अरू कसैलाई पनि भन्दिनँ। तपाईँ पनि कसम खानुहोस् दिदी, यो कुरा कसैलाई पनि भन्दिनँ भनेर।
भन्दिनँ। खासमा यस्तो भएको थियो। बुवा खाना खाउँ अब, उठ्नु। बुवा यता आइस बस्नु। म समाइदिन्छु नि त।
काका, साह्रै आपत परेर हजुर सामु हात फैलाउन आएँ, हुन्छ भने अलिकति सहयोग गरिदिनु न।
अब भित्र के कति छ, अब कहिले माग्न आउँदैन थियो, अब अप्ठ्यारै परेर आएको होला, म हेर्छु है त।
सरी। मोना, मोना, मोना,
मुना,
हजुरको यो आवाज सुन यत्रो दिन कुर्नु पर्यो है मैले।
बालाई कस्तो छ?
ठिकै छ, सायद आज घरमा लान्छौँ होला।
मलाई हजुरको धेरै याद आइरहेछ।
मलाई पनि।
ल चन्द्रजी, बुवालाई अहिले एकदमै ठिक भइसकेको छ। आत्तिहाल्नुपर्ने अवस्था त्यस्तो केही पनि छैन। अब एक महिना पछाडि फलोअपमा ल्याउनु होला। लिनुहोस् त, यो काउन्टरमा लिनुहोस् है।
ए
बुवा सबै सक्यो, रेडी भइसक्यो?
रेडी भइसक्यो।
दाइ आउनु भएको छ।
दाइ पनि आउनु भएको छ? खै त?
बाबु शिव, भाग्यमानी भएस्,
कस्तो छ बुवा तपाईँलाई?
अहिले ठिक छ।
म त पोखराबाट सिधै यतै आएँ, तुलसाको कोठामा पनि नगइकन।
अनि टिका माला खादा सुटकेस
म कतार जान लागेको बुवा।
कतार?
पहिला घर जाउँ, सबै कुरा उतै गरौँला।
दाइ आउनु।
यहीँ हो बस्ने त?
आउँदै भाडा बस्ने गरे यहाँ यो।
ए बुवा बिस्तारै।
आमा, किन त्यो कुँडो लानु परेको?
हजुर
खोइ दिनु, म गर्छु, म लान्छु।
ल भयो भयो, मैले लैजान्छु, अलिकति त छ नि। ल बस, तिमी भर्खर कामबाट आयो।
हेलो,
हेलो, कस्तो छ अहिले बालाई?
अहिले त अलि ठिक छ, आज घर ल्याएका छौँ। शिव दाइ पनि कतार जाने भनेर आउनु भएको छ।
अनि शिवदा यता आउनुहुन्न रे आमालाई भेट्न?
खै आउनु न होला मुना, सायद यतैबाट जानुहुन्छ होला। यहीँ त बा बिरामी भएर आउनुभएको, नत्र उतै पुणेबाटै सायद गरेर आउनुभएको रहेछ।
म आज आउँ कि भनेको थिएँ, फेरि यहाँ आमाहरूलाई खाना पकाएर खुवाउने पनि कोही छैन, के गर्ने होला?
बरु दाइ बिदाई गर्ने बेलामा आउँछौ कि?
अनि आमाले चाहिँ बिदाई गर्नु पर्दैन? ल ल भइगयो, अब बाला ठिक भएपछि यतै लिएर आउनु। अनि सुन्नु त, अब बाला ठिक भएपछि यतै लिएर आउनु। म एकछिनमा गर्छु है हजुरलाई। आमा, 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 मलाई माफ गरिदिनुहोस्। मैले हजुरले टेन्सन लिनुहुन्छ भनेर बुवा बिरामी भएको बारेमा भन्नै सकिनँ। आमा।
जसका लागि मैले आफ्नो जिन्दगी सुम्पे, 40-40 वर्ष कटाएँ, आज त्यही मान्छे मेरो लोग्ने उता बिरामी छ, मलाई खबर गरिन्न। छोरो विदेश उठ्दैछ, मलाई भेट्न मबाट बिदाई हुन जरुरी ठानिन्न। आखिर किन किन कुरा लुकाइँदैछ मसँग? के के चढी पाक्दैछ? किन यसरी एक्लाइँदैछ मलाई? अरूले त भनेनन् भनेनन् ठिकै छ, कमसेमा कमसेकम त्यो चन्द्रेले त मलाई भन्नु पर्थ्यो, त्यसले पनि कुरा लुकायो। मबाट सबै कुरो लुकाउनुको अर्थ के? को हो म?
आमा, त्यस्तो होइन आमा।
तुलसा पनि चापा गाउँतिरै रहेछ। बा बिरामी हुनुहुन्छ भन्ने कुरा किन खबर नगरिदिएको त्यसलाई?
आमा, दिदीलाई त मैले अस्ति नै भनिसकेको थिएँ, हस्पिटलमा बुवासँग दिदी नै हुनुहुन्थ्यो।
अनि मलाई चाहिँ किन नभने?
आमा, हजुर यसै त दीर्घरोगी हुनुहुन्छ, त्यही माथि फेरि बुवा बिरामी हुनुहुन्छ भन्ने खबरले हजुरलाई सहन गाह्रो हुन्छ भनेर भनिनँ आमा।
नारी हो म, आमा हो, मेरो सहनशीलताको मापन तिमीले गर्ने होइन मुना। मेरो जिन्दगी यहाँसम्म त्यत्तिकै आइपुगेको छैन। हजारौँ समस्या आए, हजारौँ अप्ठ्याराहरू आए, ती सबै अप्ठ्याराहरूसँग समस्याहरूसँग एक एक जुधेर म यहाँसम्म आइपुगेकी हुँ। मैले के भोगिनँ, के सहिनँ, कस्ता कस्ता वज्रपात परे ममा, अनि मैले एक एक गरी कसरी समाधान गरेँ र पनि आफ्नो खुट्टामा उभिएँ भन्ने कुरो तिमीहरू अनुमान गर्न सक्दैनौ। मेरा ती समस्याहरू अहिले यहाँ तिमीलाई बताइरहेर म कमजोर हुन चाहन्न। मेरा कुनै दिन थिएनन्, सहज थिएनन् मेरा कुनै दिन पनि, तर ती सबै समस्याहरूसँग म जुधेर सहेर सबै कुरालाई मैले पैताला मुनि हालेर उभिएकी छु म यहाँ अहिले। त्यसैले तिमीहरूले आमालाई कमजोर नठाने हुन्छ कहिले पनि। मैले जीवनका धेरै रङ देखेकी छु, धेरै उतार चढाव सहेकी छु। त्यसैले ल भइहाल्यो, मेरो मोबाइलमा अस्तिदेखि एक सुको पनि पैसा छैन। ल फोन डायल गरिहाल, फोन लाऊ, बासँग म कुरा गर्छु। सबै कुरो मसँग सबैले लुकाए पनि यथार्थ कुरो के हो जान्ने अधिकार मलाई पनि छ। मैले जान्न पाउनुपर्छ। फोन लगाइहाल तुरुन्तै।
बा बिस्तारै उठ्नु नि त, औषधि खानु। बिस्तारै बिस्तारै। बा बुवाजी
हेलो,
कस्तो छ हजुरलाई?
मलाई त ठिकै छ, तिमीलाई कस्तो छ?
हस्पिटलमा थला पर्नु भएछ। मलाई त केही थाहा भएन। अस्तिदेखि दाहिने आँखा फरफराइरहेको थियो। मलाई लागेको थियो हजुरलाई केही भयो कि भनेर। हजुर दिदीसँगै हो कि र रिसाउनु होला भनेर मैले फोन गर्न नि सकिनँ। दिदी आउनु भएको छ त हस्पिटलमा?
भइगयो, त्यसो कुरा नगर।
मलाई भन्दा पहिला हजुरले दिदीलाई भित्र्याउनु भयो। हजुरले त्यसो भन्न मिल्दैन।
तिमीलाई सबै कुरा थाहा छ त।
त्यही भएर त भने कि हजुरसँग बस्ने भाग्य त मेरो रहेनछ। फेरि दिदीलाई पनि किन त्यसो भन्नुहुन्छ?
तिमी जतिको बुझ्ने भइदिएको भए आज मेरो जिन्दगी कति खुसी हुन्थ्यो होला। तिमी जति खुसी छौ आफ्ना छोरा बुहारीहरूसँग, त्यति म उसँग खुसी छैन। अस्ति चन्द्रलाई तिम्रो भिनाजुले सबै कुरा भनिदिनु भयो, तर यो कुरा शिवलाई, मुकेशलाई, बुहारीलाई कसैलाई पनि थाहा छैन।
खुसी छु म दुनियाँले देख्नका लागि। हजुरले नि मलाई खुसी देख्नु भएछ। हजुरले सोच्नुभयो कहिले के म साँच्चै खुसी छु कि छैन? मसँग खुसी हुने कारण के छ? एउटै कारण बताइदिनुहोस् न। हो, छोरा बुहारी छन् मसँग। छोरा बुहारी हुनु र आफ्नो सिन्दुर साथ हुनु आकाश जमिनको फरक छ। साथ खोज्छ कहिलेकाहीँ, संरक्षण खोज्छ यो मनले। आत्तिन्छु म, निसासिन्छु म, भक्कानेर रौँ जस्तो लाग्छ। तर एकान्तमा कसले बताउने छोराबुहारीलाई या छरछिमेकीलाई? म भित्रको पीडा कसलाई बताउने, कसले सुन्छ? कोही छैन, कोही छैन। म एकान्तमा एक्लै रुन्छु, एक्लै थकिन्छु, सधैँ एक्लै। म सधैँ एक्लै हुँ वास्तविकतामा। कोही छैन मेरो साथ। हजुर हस्पिटलबाट घर आइसक्नु भएछ, म भर्खरै थाहा पाउँदैछु। हस्पिटलमा हेर्न आउन त पाइनँ म, तर मिल्छ भने आउनुहोस् यहाँ 2-4 दिन, हजुरको सेवा गर्ने मौका दिनुहोस्।
छोरो शिव कतार जाने तयारीमा आएको छ, तिमी बिदा गर्न आउँदिनौ?
हजुरले अहिले भन्नुभयो, उसले त मलाई भनेको छैन।
आमाले पिर लिन्छ भनेर नभनेको होला।
त्यसलाई भन्यो भने आमाले पिर लिनुहुन्छ भन्ने चाहिँ लागेछ। म नभनिकन जाँदा आमालाई कस्तो असर पर्छ भन्ने चाहिँ त्यसले सोचेन होइन। ल ठिकै छ, हजुर त्यहाँ आउनुहुन्छ, राम्रो छ, बिदाई गरेर पठाउनु होला। बाँकी कुरा मैले उसँग गर्छु।
दाइ।
एकछिन है।
हुन्छ, त्यसले मलाई फोन गर्यो भने गरौँला, होइन भनेदेखि मैले अहिले फोन राखेँ। ल राखेँ।
चन्द्रे, अनि हाम्रो आमा त दुई टिपै रहेछ नि त। अनि मलाई आजसम्म किन भनिनस् त?
मैले पनि अस्ति भर्खर थाहा पाएको त। राजु मास्टर मेरो दाइ रहेछ, हजुरको भाइ, उतापट्टिको आमाको
अनि उतापट्टिको आमा अहिले कहाँ हुन्छ त?
बहरा।
बहरा। म बुढी हुँदा जेठी आमा बहरामा थिइन्, अनि मलाई चाहिँ थाहै भएन।
के कुरा भइरहेछ यहाँ?
तुलसा, हाम्रो त दुईटी आमा हुनुहुँदो रहेछ।
दुईटी आमा? अनि यतिका वर्षसम्म तपाईँहरूलाई कसरी थाहा भएन यो कुरा?
कसरी थाहा हुन्थ्यो त भाउजू? हामीले बाआमाको मनको कुरा कहिले बुझ्ने कोसिस गऱ्यौँ र? सानो हुँदा कसरी हुर्काउनु भयो थाहा भएन, ठुलो हुँदा झगडा गर्दै फुर्सद भएन। अनि हामीले बाआमाको मनका कुरा कहिले सुन्यौँ, कहिले बुझ्यौँ र कहिले सोध्यौँ र? मनमा के चलिरहेछ कहिले बुझ्ने कोसिस पनि गरेनौँ, सोधखोज पनि गरेनौँ। दाइ, मैले भनेको मान्नुहुन्छ भने बुवालाई छोडिदिनुहोस्। बुवा निकै गलिसक्नु भएको छ भित्रभित्रै। तपाईँ भनेको जेठो बाठो, जेठो बाठोले भनेको जस्तो भए पनि बुवालाई अलि आड हुन्छ भरोसा हामीभन्दा। एक दुई दिन टिकट पछाडि सार्नुहोस् न प्लेनको।
मिल्छ र?
मिल्न त मिल्छ, तर अलिअलि पैसा चाहिँ खर्च हुन्छ।
खर्च भए पनि भओस् बरु। बालाई यस्तो अवस्थामा छोडेर जाँदा मलाई पनि कस्तो कस्तो लागिरहेछ। बरु बाला अलिक निको भएपछि जानुहोस् न, हुँदैन? बाबु तपाईँ पनि बरु एक दुई दिनमा काल्चे जानुहोस्, हामी यता सम्हाल्छौँ। तपाईँ चाहिँ आजै टिकट मिलाइहाल्नु।
हुन्छ, हस्,
अनि दाइ, अनि जाने बेलामा आमालाई भेट्न जानुहुन्न?
जानु त हुन्थ्यो भाइ, तर म आमाको आँखामा आँसु हेर्न सक्दिनँ। हामी छोरा मान्छे विदेश जाने बेलामा सबैजना हाँसेर बिदा गरिदियोस् भन्ने लाग्छ, तर सबैजनाले आँखामा आँसु झार्दै रुँदै हात हल्लाउँदै बिदा गर्छन्। त्यो दृश्य म हेर्नै चाहन्न भाइ। अब त्यसमाथि बिरामी भएको रोगी बुवालाई छोडेर, सबै परिवारलाई छोडेर यसरी विदेश जाने मन त कसलाई हुन्छ र? तर समय, परिस्थिति, बाध्यताले जानु पर्दो रहेछ। त्यसैले म आमालाई भेट्न नजाने निर्णय गरेँ, किनभने आमा रुनुभएको, आमाले आँखाबाट आँसु झार्नुभएको म सहन सक्दिनँ। चन्द्रे, बरु तँ यसो गर, तँ काल्चे जा बाबु, हामी यता सम्हाल्छौँ। त्यो कान्छीको पनि के ताल हो त्यो, बिचरा त्यो मुकेशको पनि के भयो के भयो।
सानै उमेरमा बिहे गरियो, अब अहिले त न बाआमाको प्यारो हुन सकियो न स्वास्नीको।
भन्नाले
भन्नाले त्यही त हो नि यार, बिहेभन्दा अगाडि बाआमाको जति प्यारो भइन्थ्यो, बिहेपछि त कहाँ त्यस्तो हुँदो रहेछ र। बाआमाको माया पनि त्यस्तै, स्वास्नीको के कुरा गर्ने, खै के के यार।
अब के गर्छस् त? आरतीलाई लिन जाँदैन ससुराली?
अहिले गएन हौ सरोजमा त, आफै आए आउँछ, लिन त गइन्न। त्यो पनि त्यस्तीलाई के लिन जानु हो, आफ्नै लोग्नेलाई गुन्डाहरू लगाएर रुखमा बाँध्न सक्ने स्वास्नीले भोलि सुतेको ठाउँमा घाँटी थिचेर मार्दैन भन्ने के ग्यारेन्टी? त्यस्तालाई लिन जानुभन्दा नगएकै ठिक जस्तो लागिरहेछ यार मलाई त।
भाइको जिन्दगी देखेर पनि मलाई त लाइफमा बिहे नै नगरौँ जस्तो भयो।
होइन तँ त जिन्दगीभर कुमारै बसौँला जस्तो कुरा गरिस् त, गर्लफ्रेन्ड बनाएको छैनस्?
छैन यार, के गर्लफ्रेन्ड बनाउनु, आजकलका केटीहरू पचाठामा ठोकेर आएका हुन्छ।
अब कोही कोही त्यस्तो भयो भन्दैमा सबैलाई त्यसरी दोष लाउन मिल्छ त?
अब मैले सबै केटीहरूलाई भन्न त कहाँ खोजेँ यार, तैपनि आजकलका केटीहरू हाटको छेमे लभ गर्छन्। अब त्यो पछि बिहे हुनलाई हो कि टाइम पासको लागि मात्र हो, म त केही बुझ्दिनँ यार।
कहाँबाट बुझ्छस् त केटो तैँले? यस्तै हो। अब त्यो 7-8 कक्षामा पढ्दै गरेकी केटी अब उति नै खेर उसको त लभ परेर बिहे त हुँदैन हेर केटा। उसको बिहे हुने भनेको केही नभए पनि 30-32 वर्षमा उसले बिहे गर्न खोज्ने। अब यो 8 कक्षामा पढ्दै गरेको केटीको उमेर कति हुन्छ? 12-14 वर्ष। अब 12-14 वर्षको उमेर र 30-32को ग्याप गर्दाखेरि कति हुन्छ त? 16-17 त हुन्छ पक्कै पनि। अब 16-17 वर्षको ग्यापमा उनीहरूको केही नभए पनि 16-17वटै बोयफ्रेन्ड हुन्छ। तर कसैले सोधिहाल्यो भने चाहिँ कहाँ हुनु, मेरो त लभै परेको छैन भनेर यति चोखो बन्न खोज्छ नि, अहह है। अनि लास्टमा गएर त्यो केटीको बिहे हुन्छ उही मै जस्तो केटोसँग। अनि त्यसपछि सुरु हुन्छ उनीहरूको झगडा। अब झगडा पनि किन नहोस् त, अब भन्ने नै हो भने ती केटीहरूको भन्दा बेसी गर्लफ्रेन्ड त हाम्रै हुन्थ्यो हेर केटा। अनि त्यसपछि त उनीहरूको सुरु हुन्छ बिहेकै दिनबाट झै झगडा, दिन रातको झै झगडा झै झगडा गर्दा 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 डिभोर्स। त्यसपछि हातमा लाग्यो शून्य। अनि सुरु गर्छौँ हामी छोरा मान्छेहरू आफ्नो भविष्य बनाउनतिर पैसाको पछाडि तछाड मछाड गर्दै। अब यहाँ पैसा हुनेसँग स्वास्नी हुँदैन, स्वास्नी हुनेसँग पैसा हुँदैन। तर मसँग त न पैसा छ न स्वास्नी।
के भने यार मुकेश, तैँले तै सहनी छैन भन्न चाहिँ मिल्दैन है। अब भाउजू जब 2-3 दिन माइत गएर बस्दैमा सहनी नै छैन भन्दै हिँड्ने त।
त्यो मलाई भए नि के नभए नि के, स्वास्नी भनेको त हेर केटा, बुढा म भोलि माइतबाट फर्किँदैछु है भन्दाखेरि रातभरि निन्द्रा नलागोस् न, कतिखेर बिहान होला र ससुरालीमा गएर आफ्नो स्वास्नीलाई टपक्क टिपेर ल्याउँ ल्याउँ जस्तो हुनु पर्यो नि। त्यस्ती भइदिए पो हुन। अब आफ्नै त ए बुढा म आज आउँदिनँ है भन्यो भने पनि आनन्द लाग्ने खालको छ। अब त्यस्तीको के कुरा गर्ने रे यार।
त्यो त छ है तिमीहरूको सम्बन्ध। ल यार अब धेरै बस्छु कि यार,
लाग्ने हो कि के हो? जान्छस्? अँ ल त ल यार केटो, यसो बेला बेलामा आउँदै गर्न। कोही नभए नि तँ त छस् यार, यसो मनको कुरा सुनिदिने। मनको कुरा अलिकति भन्न पाउँदा पनि साह्रै हल्का हुँदो रहेछ हौ। अब कसलाई सुनाउने र पीडा पनि, बा आमालाई नि सुनाउने कुरो भएन यार, दाइ भाउजूले सुनिदिँदैन। अब स्वास्नीको कुरा भनिहालेँ। ल यार केटो, ल आउँदै गर्न।
ल ल यार पिर नगर यार, भाउजूलाई सम्झान सम्झिहाल्छन् नि भने। ल म गएको।
ल ल केटो ल, सम्झा भन्न सजिलो छ नि केटो, के गर्नु।
ए दधिराम, अनि दधिराम किन दाइ चाहिँ खोइ त?
कृष्णै उता तिनपानी भन्ज्याङतिर जानुभएको छ। अनि सुन त, तेरो त्यो दिदीको जग्गाको केस थियो नि, त्यो मिलाइस् त?
अब मिल्न चाहिँ मिलिस्या छैन, तर मिलाउँछु। केही गरी मिलेन भने तिमीहरू छँदैछौ नि। सुन्न दधिराम, अब भिनाजु चाहिँ तिमीहरूसँग डराउने भए, दिदी चाहिँ मरै डराइन क्या। यसो तिमीहरूले हप्की दप्की लाएर ठ्याल लाउनु पर्ने भयो क्या।
त चिन्ता नगर, हामीसँग यमराज त डराउँछन् भने तेरो दिदी के हो र? तेरो दिदी भिनाजु दुवैजनालाई ठेगान लगाइदिन्छ।
भिनाजु नमस्ते, चापा गाउँबाट आउनुभयो?
चन्द्रे, सुनेको छु अमेरिका जाँदैछस् रे। भर्खर बिहे गरेकी बुढीलाई छोडेर अमेरिका जान्छस्? फर्केर आउँदा बुढीलाई अर्कैले उडाइदेला नि।
ए दधिराम, के बोले त्यो? जे भयो नि मेरो दिदी हो, बढी बोल्छस्?
तेरो दिदी भएर के भयो त? तेरो आफ्नै आमापट्टिको हो र? त्यही पनि बिहे गरेर घर गइसकेकी दिदी फर्केर आएर तसँग सम्पत्ति माग्छे, त्यस्तालाई के दिदी भन्छस्? ओइ चन्द्रे, त बाहिर जाँदा तेरो बुढीलाई पनि सँगै लिएर जा, फर्केर आउँदा घरमा नहुन पनि सक्छ। विचार पुरा है, विचार पुरा।
त के भएको? हँ, के भएको त? मुना मेरो छोरी हो अनि तेरो दिदी हो। आफ्नो दिदीलाई हेपेर त्यसरी बोलिरहेको छ कसैले, अनि त सहेर बस्ने? हँ, अहिले चन्द्र ज्वाइँसँग मेरो दुश्मनी हुन सक्छ, दुश्मनी भएको जस्तो मैले व्यवहार गरेको हुन सक्छु, तर चन्द्र मेरो ज्वाइँ हो, हृदयमा राखेको ज्वाइँ हो। मेरी विधुवै छोरीलाई सिन्दुर भरेर उसले आफ्नो घरमा भित्राएको छ। के सोचेको छस् तैँले? हँ? चन्द्र ज्वाइँलाई मैले पुज्छु। तँलाई जन्म दिने आमाले मुनालाई नजन्माएको कारणले तँलाई दिदी नलाग्न सक्छ, तर मुना मेरो रगत हो, मेरो छोरी हो, बुझिस्?
बा, अब म सानो छैन, हजुरले जे भन्यो त्यही मानिरहनु पर्छ भन्ने छैन। मेरा पनि कपालका रौँ फुल्न थालिसके। दधिराम, हिँड्जाउँ हिँड्जाउँ।